परिवर्तन सम्भव छ भन्ने देखाउन तेह्रथुमको छथर गाउँपालिकालाई करिब 5 वर्ष लाग्यो। सुरुमा अपत्यारिलो लाग्ने जनप्रतिनिधिका भनाई आज आफ्नै आँखाले देखेपछि छथरवासी पनि दङ्ग छन्। कृषिमा आएको परिवर्तनले छथरवासीमा अहिले जीविका चलाउन मात्रै होइन, व्यवसायी नै बन्न सकिन्छ भन्ने हुटहुटी पलाएको छ। एक रिपोर्ट।
तेह्रथुमको छथर गाउँपालिकाले 2076 सालमै कृषिबाटै समृद्धि सम्भव छ भन्ने बुझेर गाउँपालिका अध्यक्ष एक टोल एक उत्पादन कार्यक्रम ल्याए। यो कार्यक्रमसँगै उत्पादन बढाउन किसानलाई आवश्यक ज्ञान, सिप र प्रविधि दिन थाल्यो। तरकारी जोन निर्माणदेखि सुक्खाग्रस्त क्षेत्रमा सिँचाइको व्यवस्था गरियो। यसरी उत्पादित कृषि उपजको बजारीकरणमा पनि सँगसँगै काम गरेकाले नै आज छथरले कृषिमा फड्को मारेको हो।
हामीले बजारसँग लिङ्क गराउनको लागि चाहिँ हामीले सडकको पहुँचलाई विस्तार गर्ने, सडक मर्मतको कामलाई ध्यान दिने, मुख्य सडकहरूलाई व्यवस्थित गरेर लैजाने, के अरे चाहिँ हाम्रो सडक बजार केन्द्रदेखि अर्को बजार केन्द्रमा जोड्ने सडकहरूलाई अलवेदर बनाएर लैजाने कामहरू पनि हामीले प्राथमिकताका साथै अगाडि बढाएको कारणले गर्दाखेरि आज नागरिकले आफूले उत्पादन गरेका चिजवस्तुहरू सहज हिसाबले बजारमा के अरे चाहिँ पुर्याउन सक्ने पहुँच विस्तार भएर गएको छ।
दुध उत्पादन तथा प्रशोधनका लागि उत्प्रेरित गर्न छथरले विशेष सहयोग गर्दै आएको छ। दुग्ध उत्पादन सहकारी संस्थालाई त 2,19,000 नै दिएको छ। यदि किसानले फर्म दर्ता गरेर बाख्रा पालन गर्न चाहे भने बाख्रा खरिद गरिदिने काम पनि छथरले गर्दै आएको छ। गाउँमै सुरु गर्ने साना साना उद्योगलाई पनि पालिकाले कम्तीमा 5% अनुदान दिने गरेको छ।
पालिकाको तर्फबाट जे जति कृषकहरू यहाँ आउनुभएको छ उहाँहरूलाई हामी निःशुल्क औषधि उपचारको व्यवस्था गरेका छौँ। हामीले गत साल एउटा राँगो र एउटा साँडे चाहिँ उन्नत साँडे र उन्नत राँगो कृषकलाई निःशुल्क ल्याएर उपलब्ध गराइदियौँ। विभिन्न प्रजातिको जस्तो सिओफो, सुपर नेपियर भन्ने जातको घाँस, उन्नत जातहरू, डाले घाँसहरू हामीले कृषकलाई ल्याएर निःशुल्क वितरण गरेका थियौँ। त्यस्तै बङ्गुरको बिर हामीले प्रत्येक वार्डमा वार्डका अलिकति अगाडि बढ्नुभएका व्यावसायिक बङ्गुर पालन फर्मलाई हामीले निःशुल्क बिर उपलब्ध गराइदिएका थियौँ।
मासु र दुध उत्पादन गर्न घाँस काट्ने मेसिन, दुध बोक्ने ट्र्याक्टर जस्ता साधन किसानलाई अनुदानमा दिएको छथरले बजारको दिगो व्यवस्थापन पनि गरिदिएको छ। बिउ बिजनदेखि पशु व्यवसायमा अनुदान प्राप्त भएपछि किसान उत्साहित छन्। उनीहरूमा आशा जागेको छ कि अब यही पेसाबाट बाँच्न मात्र होइन, राम्रै कमाई गर्न सकिन्छ।
हाम्रो ठाउँमा चाहिँ कृषिमै बेसी लाभान्वित छन्। यहाँ लगभग कृषिमा निर्भर हुने 80% नै छ। सबैभन्दा खुसीको कुरा यही छ।
अकबरे खुर्सानी, कागती, सुन्तला तथा फलफुल पकेट कार्यक्रमलाई निरन्तरता दिँदै पालिकाले व्यवसायीकरणमा जोड दिएको छ। बजारीकरण सहज बनाउन कृषि हाट बजार र कृषि उपज सङ्कलन केन्द्रको स्थापना गरिएको छ।
पहिला हामीलाई यहाँ भारी बोक्नु पर्थ्यो, तोकमा लाउनु पर्थ्यो, धरानदेखिको नुन ल्याउनु पर्थ्यो। अहिले आनन्द छ। अहिलेको जमानामा आनन्दले गरे खान सक्नु पर्यो, धेरै सुविस्ता छ।
गाउँपालिकाले किसानलाई वैज्ञानिकसँग जोडेको छ। कुन माटोमा के खेती गर्ने भन्नका लागि माटो परीक्षण, उत्पादन वृद्धिका लागि ज्ञान लगायतका काममा वैज्ञानिक किसानसँग जोडिएका छन्।
छत्र गाउँपालिकाको समग्र भूभागमा मानवलाई मात्रै स्वास्थ्यको उपचार गर्नु भएन, अब जमिनलाई पनि उपचार गर्नुपर्छ भनेर हामीले जमिनको सबै माटो चेकअपहरू गर्ने काम कृषि क्षेत्रबाट गरियो।
कृषि समूहबाट ब्लक हुँदै जोनमा प्रवेश गरेको छथरमा हिजो जस्तो डोको बोकेर सिधुवा बजार धाउनु पर्दैन। बारीको डिलमै अहिले ट्रक आइपुग्छ र उत्पादित सामग्री धरान लिएर जाँदा कृषकले मूल्य पनि बढी पाएका छन्।
पहिले चाहिँ अब हामीलाई नै निकै माथि जानु पर्थ्यो हाट बजार जानलाई। अहिले अब यहीँ नजिकै छ, यहीँ घर घर यसरी नै आउँछन् होइन, घर घरै आउँछन्। अहिले यहीँ तौलिन्छन्, यहीँ लान्छन्, गाडी यहीँ नजिकै आउँछ।
राम्रै छ।
दैनिक 1500 लिटरभन्दा कम उत्पादन हुने दुध जनप्रतिनिधिको करिब 5 वर्षको प्रयत्नबाट अहिले 3500 लिटरभन्दा बढी बाहिरिँदैछ।
दुध उत्पादनका विभिन्न आधारभूत कुराहरू जस्तो सडक निर्माणको कुरा, अनि त्यसै गरी गोठ सुधार अनि च्याप कटर घाँस काट्ने मेसिन वितरण भएका छन् र कृषकहरूलाई गाई किन्नको लागि चाहिँ साझेदारीमा अनुदान पनि प्राप्त भएको छ।
ट्र्याक्टरमा जाने दुध अहिले ट्याङ्करमा जान्छ। अझ कतिपय किसानले आफैले घरमा छुर्पी नै उत्पादन गर्न थालिसकेका छन्। एउटा पनि कृषि व्यवसाय दर्तै नभएको छथरमा अहिले 100को हाराहारीमा व्यावसायिक फर्म दर्ता गरेर काम गरिरहेका नागरिकलाई हेर्ने हो भने भन्न सकिन्छ कि छथर समृद्धितर्फ दौडिरहेको छ।